मायारूपी चौधरी लेखपढ गर्न जान्दैनन्, त्यसैले उनलाई आफू कति वर्षको भए भन्ने थाहा समेत छैन। अन्दाजी 65 वर्ष जस्तो देखिने मायारूपीले यो उमेरसम्म आइपुग्दा राप्ती नदीको कहर भने त्योभन्दा धेरै पटक झेल्नु परेको छ।
कै वर्षको उहिले त?
मैं पढ़ले लिखले नहीं हूँ, ठिकाने नहीं हो।
पहिला गाह्रो रह पुल,
ओ गाह्रो रे, यहाँ त पानी नाङ्गे परे न दौरी अब वहाँ से वहाँ।
डुङ्गा चढ पर्छ पहिला।
हाँ, पहिले डुङ्गा चढक परे, डर लागे, अब न बिलते, अब न बिलते कहे, अब लडे में डुबक डरे, अब तो सजिल ते हुइल।
घर राप्ती नदीको पारी र जग्गा जमिन राप्ती नदीको वारी भएका यहाँका किसानले हालसम्म राप्ती नदीसँग पैठेजोरी खेल्दै जीवनयापन गर्दै आएका थिए। राप्तीको त्यो कहर सायदै उनीहरूले जीवनभर भुल्नेछन्। 56 वर्षीय कालीचरण चौधरी।
घर कहाँ हो नि घर?
त्यही डाङ्रा टोला भन्छ।
डाँडाटोला। अहिले चाहिँ कहाँबाट आउँदै हो भने तपाईँ?
त्यही चिकोटी खेती छ, त्यही गोरु बाँधेर आउन लाग्छ परालमा।
ए खेतीपाती छ। ए घर यतापट्टि हुन्छ
अहिले घर जान लाग्छौँ नै जोत्न।
जोत्न, यता पनि खेत छ।
पौडेर आउँथ्यौँ, फेरि पौडेर जान्थ्यौँ गोरुसँगै लिएर।
टाउकोमा चामलको बोरी बोकेर गोबडिया स्थित घरबाट सिसिनिया स्थित माइती घर आउँदै गर्दा राधा चौधरी ढुक्कले राप्ती नदी पुलमाथि हिँडिरहेकी थिइन्। उनले विगतमा पुल नहुँदा लमै गढुवा हुँदै घुमाउरो बाटो भएर घर गएको कष्ट भुलेकी छैनन्।
पहिला नदी तरेर जानु पर्थ्यो अनि एकदमै गाह्रो हुन्थ्यो, ठुलो पानी हुन्थ्यो अनि बर्खा सिजनमा झन् वारीपारी गर्न एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदमै सजिलो भएको छ।
पुल नबन्दाखेरि केबाट तर्नुहुन्थ्यो तपाईँहरूले?
पुल नबन्दाखेरि डुङ्गाबाट के भने त्यहाँ लमाइ र गढुवा हुँदै घुमेर आउनु पर्थ्यो।
राप्ती नदीमा पुल निर्माण भएपछि त्यो आज स्थानीयको लागि वरदान जस्तै साबित भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 5 सिसिनिया निवासी राम पण्डे।
हिजो एकदमै गाह्रो थियो, जस्तो कि तपाईँको डुवाबाट आवजात गर्नु पर्थ्यो, बर्खाको समयमा आवजात गर्न गाह्रो थियो। जस्तो डुवाको हकमा पनि हजुरको जस्तो कि दुर्घटना हुने लगायत धेरै समस्याहरू थियो। अहिले जस्तो हिजो आधा घन्टाको लाग्ने समय आजभोलि 15 मिनट 10 मिनटमा चाहिँ आवजात गर्न सजिलो भएको छ। अनि आर्थिकको हिसाबले जस्तो यतातिरको उत्पादन हजुरको हाइवेसम्म चाहिँ सजिलै चाहिँ पुग्ने अवस्था देखियो। सबै हिसाबले जस यो पुलको चाहिँ आर्थिक सामाजिक हिसाबले राम्रो देखिएको छ।
राप्ती नदीमा निर्मित यो पुल नेपालकै दोस्रो लामो पुल हो। प्रोजेक्टका साइट इन्चार्ज लक्ष्मण ढकाल।
यो पुलको लम्बाइ चाहिँ?
यो 860 मिटर।
लम्बाइ, चौडाइ?
हजुर, चौडाइ चाहिँ हाम्रो 10.5 मिटर हो। त्यसमा चाहिँ क्यारियर भनेको जुन गाडी हिँड्ने भाग चाहिँ 7.5 मिटर, 1.5 मिटर फुटपाथ बाटो। हाम्रो खासै काम त हाम्रो चैत महिनाबाट सुरु भएको, त्यही 73 चैतबाट। यो हाम्रो सिद्धिन पर्ने म्याद भनेको 77 असार मसान्त हो। यो पहिले सिद्धिएको छ। टेन्डर भनेको जो यो 92 करोडको हो।
पुल निर्माणको सम्झौता 2073 साल असार मसान्तमा भएको हो, तर पुलको शिलान्यास मङ्सिरमा भए पनि काम सुरु भने चैत महिनादेखि मात्रै भएको थियो। गढुवा गाउँपालिकाको महदेवा गढुवा बजार जोड्ने यो पुल पूर्व पश्चिम राजमार्गबाट जम्मा 3 किलोमिटर मात्रै दक्षिणमा पर्छ। अब यो पुलको आसपासको सडक निर्माणको काम मात्रै बाँकी छ, तर त्यो सबै काम माघ महिनासम्म पूरा हुने निर्माण कम्पनीले जानकारी दिएको छ। पुल निर्माण कम्पनी अनक कन्स्ट्रक्सन कम्पनी प्रालीले निर्धारित समयभन्दा पहिले नै यो पुल निर्माण कार्य पूरा गरेर एउटा उदाहरण प्रस्तुत गर्न सफल भएको छ।